सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले विषयगत प्रश्नोत्तर लिएर प्रस्तुत भएका छौँ, गरिबी न्यूनीकरणका उपायहरू। हाम्रो प्रश्न रहेको छ, तपाईहरूले देख्न सक्नुहुनेछ, नेपालमा गरिबीको विद्यमान अवस्थाबारे संक्षिप्त विवेचना गर्नुहोस् भन्ने प्रश्न रहेको छ र साथै गरिबी न्यूनीकरणका लागि भविष्यमा अपनाउनु पर्ने उपायहरू समेत उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको विषयगत उत्तर हामीले हेर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। र यसको उत्तर रहेको छ, न्यूनतम जीवनस्तर कायम राख्न आवश्यक स्रोत साधनको अभाव हुनु गरिबी हो। यो आर्थिक, सामाजिक लगायत मनोवैज्ञानिक रूपले वञ्चित हुने अवस्था हो। नेपालमा बहुआयामिक गरिबी 28.6% रहेको अवस्था छ र 18.7% जनसङ्ख्या गरिबीको रेखामुनि छन्। नेपालको भौतिक पूर्वाधारको अवस्था, सहरका नदी किनार, सडक, त्यहाँ भएको फोहोर मैला, गाउँ, टोल, बस्ती, त्यसमा बस्ने जनता, तिनको अनुहार, तिनको सचेतना आदि राम्ररी हेर्ने हो भने नेपालमा गरिबीको अवस्था प्रष्ट देखिन्छ। सडकमा मागेर हिँड्ने व्यक्ति, सडक बालबालिकादेखि ज्येष्ठ नागरिकको संरक्षण राम्ररी हुन नसकेको अवस्था छ। दाइजो प्रथा, बोक्सी, आरोप, बालविवाह, छाउडी प्रथा लगायतका सामाजिक कुप्रथाहरू गरिबीका उपज हुनुभन्दा फरक नपर्ला। शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था कमजोर छ। कृषिमा व्यावसायिक सिप छैन। समग्रमा यो सबै गरिबीको अवस्था हो र यहाँ बुँदा रूपमा रहेको छ, यसलाई हेर्नुहोला। गरिबी न्यूनीकरणका लागि भविष्यमा अपनाउनु पर्ने उपायहरू: गरिबीको पहिचान गर्ने, स्पष्ट परिभाषा गर्ने, आवश्यकता र मागमा आधारित कार्यक्रम तय गरी लक्षित वर्गको आवश्यकता पुरा गर्ने, गरिबी न्यूनीकरणमा विगतमा गरिएका सबै प्रयासहरूको गहन समीक्षा गर्ने, कमी कमजोरीलाई नयाँ ढङ्गले कार्य गर्ने, समस्याहरू निरन्तर दोहोरिन नदिने, नीतिगत, कानुनी, संस्थागत एवं प्रक्रियागत व्यवस्थामा सुधार गरी मुलुकमा लगानी मैत्री वातावरण तयार गर्ने, स्वदेशी तथा विदेशी लगानी बढाई मुलुकमा औद्योगिकरणको अभियान सञ्चालन गर्ने, कृषिलाई पूर्ण व्यावसायिक बनाउने, मल, बिउ, कृषि लगायत कृषकलाई तालिम, सिँचाइ, बजार, स्टोर, गोदाम निर्माणमा लगानी बढाउने, नयाँ नयाँ एवं आकर्षक गन्तव्य स्थल पहिचान गर्ने, पर्यटकको सुरक्षा, गुणस्तरीय सेवा, पूर्वाधार निर्माण लगायतका कार्य गरी पर्यटन व्यवसायको प्रवर्धन गर्ने, कृषिलाई उद्योगसँग तथा कृषि र उद्योग दुवैलाई पर्यटनसँग आबद्ध गरेर रोजगारी बढाउने, वैदेशिक रोजगारीमा जाने व्यक्तिको सिप विकास तथा क्षमता अभिवृद्धि गरी दक्ष बनाएर मात्र पठाउने, मानव विकासमा पर्याप्त लगानी गर्ने, शिक्षा सिप विकासले व्यक्ति सक्षम बनाउन सहयोग गर्ने हुँदा सिप विकास तथा प्रशिक्षण केन्द्रहरूको सुदृढीकरण गर्ने, त्यसैगरी संविधानले नागरिकलाई प्रदान गरेका हक अधिकार तथा संरक्षणको कार्यान्वयन गर्ने, आवश्यक कानुनी तथा संस्थागत व्यवस्था गर्ने। गरिबी न्यूनीकरण एक बहुआयामिक विषय हो। यस बहुनिकायको संलग्नता हुन्छ, त्यसैले निकायगत समन्वय तथा कार्यक्रमहरूबीच समन्वय गर्नुपर्दछ। सरकारले गर्ने हरेक विकासलाई मानव केन्द्रित गर्ने, सामाजिक न्याय तथा सुरक्षालाई थप प्रभावकारी बनाउने, वितरणमुखी भन्दा सिप क्षमता विकासमा लगानी बढी गर्ने। अन्त्यमा नेपालमा गरिबीले हरेक क्षेत्र ओगटेको छ। व्यक्ति, सडक, समाज, वातावरण सबैतर्फ गरिबी देखिन्छ। यसको न्यूनीकरण सरकारले एकल प्रयासले मात्र हुँदैन, यसका लागि व्यक्ति सब आफै सजग हुनुपर्दछ। सबै नागरिकले केही न केही काम गर्ने, उद्यमशील हुने, शिक्षित हुन खोज्ने, व्यावसायिक हुने, स्वास्थ्यमा सजग हुने भएमा व्यक्ति सक्षम हुन जान्छ। व्यक्ति सक्षम भएमा गरिबी न्यूनीकरण यस्तै हुन्छ। यो रहेको छ, अत्यन्त राम्रो उत्तर रहेको छ यसको। यो तपाईँले एकचोटि हेर्नुहोला, तपाईँले यसलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ र यो प्रश्न रहेको छ। यदि तपाईँलाई यसको पिडिएफ पनि, फोटो अथवा पिडिएफ तपाईँलाई चाहिन्छ भने तपाईँले तल आफ्नो इमेल कमेन्ट गर्नुहोला। मैले यसको पिडिएफ तपाईँलाई इमेलमा पठाइदिने गर्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।